छ। यो मिटर ब्याजी पीडित साथीहरूका विभिन्न समस्याहरू समाधान गर्नका लागि नेपाल सरकारको तर्फबाट प्रधानमन्त्री कार्यालयका सचिवको संयोजकत्वमा एउटा वार्ता टोली गठन भएको थियो र पीडितहरूको तर्फबाट पनि साथीहरू आउनुभएको थियो र हिजो चाहिँ छलफल गरियो र आज पनि घनीभूत छलफल गरेर चाहिँ हामी निष्कर्षमा पुगेर सम्झौता गरेका छौँ। यसमा चाहिँ मिटर ब्याजलाई चाहिँ एउटा चाहिँ गैरकानुनी तौरले हुने कुराहरूलाई चाहिँ अपराधीकरण घोषणा गर्ने, नेपाल सरकारले घोषणा गर्ने भन्ने विषय छ भने फर्जी किसिमले बनेका त्यस्ता किसिमका कागजपत्रहरू चाहिँ लाई चाहिँ गैरकानुनी घोषणा गरेर एउटा चाहिँ गर्ने किसिमको चाहिँ अपराधीकरण गर्ने, यस्तो किसिमको कार्यलाई अपराधीकरण गर्ने गरी चाहिँ कानुन निर्माण गर्ने भन्ने विषय छ। त्यसको लागि चाहिँ अनुगमन गर्नका लागि प्रधानमन्त्री कार्यालयको सचिवको संयोजकत्वमा चाहिँ एउटा केन्द्रीय समन्वय समिति पनि गठन भएको छ। अनि कानुन चाहिँ यो विषयमा चाहिँ यो कानुन चाहिँ निर्माण गर्नलाई 3 महिनाभित्र चाहिँ गृह मन्त्रालयले कानुनको मस्यौदा तयार गरेर चाहिँ पेश गर्ने भनेको छ। जिल्ला स्तरमा पनि अनुगमन समितिहरूको चाहिँ व्यवस्था गरेको छ। धेरै समय लाग्यो नि, हिजो साथीहरू 12बाट आउँदाखेरि नि ढिलो आइपुग्नु भएको थियो, 8 बजीतिर आउनुभएको थियो। हामी हिजो 2 घन्टा जति बस्यौँ। त्यसपछि अनि आज हामी मिटर ब्याजमा चाहिँ मिटर ब्याजलाई चाहिँ गैरकानुनी तरिकाले लायो भने त्यो चाहिँ गर्न नपाइने भन्ने हो। त्यो चाहिँ
भनेको कति प्रतिशतसम्म लाउन पाउने हो?
कानुन बमोजिम कानुनले 10% मात्रै ब्याज दिन पाइन्छ।
हजुर,
कानुन 10%भन्दा बढी ब्याज दिने अनि यहाँ चाहिँ पैसा तिरिसकेपछि पनि दोहोरो कागज गराउने लगायतका चाहिँ खाली कागजमा चाहिँ लेनदेन भएको कागज गराउने लगायतका जुन फर्जी क्रियाकलापहरू छन्, कृत्य क्रियाकलापहरू छन्, त्यस्तालाई चाहिँ अपराधीकरण गरेर कसुरजन्य क्रियाकलाप गरेर चाहिँ जस्तो चाहिँ मैले अघि नै भने नि यहाँहरूलाई चाहिँ जस्तो चाहिँ खाली कागजमा चाहिँ लिखतहरू तयार गर्ने, एकपल्ट चाहिँ तिरिसकेको अवस्थालाई फेरि त्यसैलाई चाहिँ उ गर्ने भन्ने लगायतका छन् नि।
फर्जी भनेको कस्तो कस्तो प्रकृतिको हो?
हामीले यहाँ कस्ता कस्ता छन् भन्ने कुरा चाहिँ कानुनमा बनाएर चाहिँ गरिने भनेको छ।
कसुर चाहिँ कतिसम्मको सजाय छ यसमा?
सजाय चाहिँ कानुन बनाउने हो, कानुन बनाइसकेपछि थाहा हुन्छ। अहिले चाहिँ हामी मस्यौदा गर्ने, यो अपराधीकरण गर्ने, यो चाहिँ फर्जी क्रियाकलापलाई चाहिँ अपराधीकरण गर्ने र त्यसलाई चाहिँ सजाय गर्ने भनेर चाहिँ कानुन बनाउने भनेको छ। कानुन निर्माण भएपछि थाहा हुन्छ।
अब त्यसो 10% भन्दा बढीमा चाहिँ ब्याजमा अब लाउन पाउँदैन कसैले पनि।
सर, अन्त्यमा नि
कानुनले नै दिँदैन, 10%भन्दा बढी चाहिँ कानुनले नै प्रतिबन्ध लगाएको हुनाले यो सहमति अनुसार अब कानुन निर्माण हुने भयो।
अब गऱ्यो भने
कानुन त अहिले पनि 10%भन्दा बढी ब्याज लिन त पाइँदैन, तर यो विशेष गरी चाहिँ मिटर ब्याजी चाहिँ निकै लामो समयदेखि समस्याको रूपमा रहेको र यो विशेष कानुन चाहिँ बनाउने, जस्तो देवानी संहिता, फौजदारी संहिताहरूबाट मात्रै यो समस्या समाधान हुन सकेन। विशेष कानुन बनाएर चाहिँ यसलाई अपराधिक क्रिमिनलाइज गरेर गर्ने भनेर चाहिँ गरेको। यो नेपाल सरकारले यो निर्णय गर्ने बाँकी छ।
सर, कानुन बनाउन त समय लाग्यो।
यो क्याबिनेट बसेर चाहिँ यो घोषणा गर्ने हुन्छ, त्यसपछि अनि सुरु हुन्छ।
नौबुँदे हाम्रो सहमति भयो। यो चाहिँ मुख्य रूपमा चाहिँ विगतका दिनमा चाहिँ सहमति पनि भएन, तर त्यो सहमतिहरू चाहिँ पूर्ण कार्यान्वयन भएन। त्यसले गर्दाखेरि नेपाल सरकारसँग चाहिँ हाम्रो चाहिँ यो अडान नै के थियो कि यो चाहिँ सहमति चाहिँ पूर्ण तरिकाले कार्यान्वयन हुनुपर्छ, बल्ल मिटर ब्याज पीडितले चाहिँ न्याय पाउँछन्। अब हामीसँग चाहिँ मिटर ब्याजमा चाहिँ विशेष फर्जी तमसुक, दृष्टिबन्धक, छिनुवा र बाध्यकारी चेकका पीडितहरू हुनुहुन्छ। मधेसमा चाहिँ विशेष गरेर चाहिँ 1 लाखको चाहिँ 3 गुणा, 4 गुणा, 5 गुणा कागज सामान्य रूपमा बन्छ। कसैले चाहिँ 50%, 60%, 70% सामाको ब्याज जोडेर यस्ता विभिन्न किसिमका समस्याहरू छन् र यसका प्रकृतिहरू छन्। मुख्यतः हाम्रो चाहिँ यो जुन मिटर ब्याजको चाहिँ कुप्रथा छ, यसलाई चाहिँ उन्मूलन घोषणा गर्ने चाहिँ अर्को मन्त्री परिषदबाट चाहिँ राज्यले चाहिँ गर्छ र जति पनि फर्जी तमसुक, दृष्टिबन्धक, रजिस्ट्रेसन छिनुवा र बाध्यकारी चेक छन्, सबैले फर्जी तमसुक घोषणा गर्ने र यसको लागि चाहिँ विगतका कानुन र विगतका संरचनाले काम नगरेपछि विशेष किसिमको ऐन बनाउने र न्यायाधिकरण पनि स्थापना गर्ने। त्यसले गर्दाखेरि यो समग्र विषयमा चाहिँ जति राज्यले सहमति गरेको छ यसलाई चाहिँ कार्यान्वयन गर्यो भने चाहिँ मिटर ब्याज पीडितहरू चाहिँ राहत पाउँछन्। यदि चाहिँ राज्यले चाहिँ कार्यान्वयन गरेन भने झन् कि झन् यो समस्या चाहिँ बढ्दै जान्छ। अब हामीले चाहिँ उठाएको कुरा चाहिँ सम्पूर्ण चाहिँ आएको छ र त्यसलाई चाहिँ राज्यले चाहिँ कार्यान्वयन गर्नु पर्यो।